हेलो स्टुडेन्ट्स, योभन्दा अगाडिको भिडियोमा हामीले एसिडको पार्ट वानमा इन्ट्रोडक्सन पढ्यौँ। त्यसपछि डिसोसिएसन कन्सट्यान्ट अफ एसिड भनेको के हो, स्ट्रङ एसिडको लागि के हुन्छ, विक एसिडको लागि के हुन्छ, डिसोसिएसन कन्सट्यान्टको भ्यालु कसरी भ्यारी गर्छ भन्ने कुरा पढ्यौँ। आजको यो भिडियोमा हामी एसिडको टाइप्सहरू के के हो, क्लासिफिकेसन अफ एसिडको बारेमा पढ्छौँ, डिसोसिएसन कन्सट्यान्ट धेरै छ कि कम छ, त्यसपछि कस्तो सोर्सबाट गिभन एसिड हामीले निकालेको हो, आफैले प्रिपेयर गरेको हो कि इनअर्ग्यानिक सोर्सबाट निकालेको हो कि अथवा अर्ग्यानिक सोर्सबाट अब्टेन भएको हो, त्यसको बेसिसमा पनि क्लासिफिकेसन अफ एसिड पढ्छौँ। अनि एसिडको प्रपर्टीहरू र लास्टमा एसिडको केही युजहरू पनि पढ्छौँ। ओके, फर्स्टमा हामी पढौँ classification of acid. Classification of acid फर्स्टमा हामीले के को बारेमा पढ्दैछौँ त? On the basis of strength, कति छ एसिडको स्ट्रेन्थ। एसिडको स्ट्रेन्थ भनेको के हो त? डिग्री अफ डिसोसिएसन पनि भन्छौँ, जुन चाहिँ मैले योभन्दा अगाडिको भिडियोमा एक्सप्लेन गरिसकेको छु। एसिडको त्यस्तो प्रपर्टी जसले गर्दाखेरि एसिड चाहिँ एक्वेस सोलुसनमा आयोन्समा कन्भर्ट हुन सक्छ, त्यही प्रपर्टीलाई एक्सप्लेन गर्छ डिग्री अफ डिसोसिएसनले। डिग्री अफ डिसोसिएसन जति धेरै त्यति नै के हुन्छ, एसिड आयोन्समा कन्भर्ट हुन्छ। जति धेरै आयनमा कन्भर्ट भयो त्यति नै strong acid. Okay, degree of डिसोसिएसनको आधारमा एसिडलाई हामीले टु टाइपमा क्लासिफाई गरेको छौँ। Number one is strong acid. अब यो स्ट्रङ एसिड भनेको के हो त, यसको डेफिनेसन हेरौँ त। Acid which get completely ionized in its aqueous solution are called strong acid. त्यस्तो एसिडहरू जुन चाहिँ एक्वेस सोलुसनमा पानीमा घोल्दाखेरि कम्प्लिटली आयोनाइज हुन्छ, त्यसलाई हामी भन्छौँ स्ट्रङ एसिड। स्ट्रङ एसिडको प्रपर्टीहरू के के हो त सबैले हेरौँ यहाँनिर। Strong acid have high degree of dissociation. अघि भनिसके डिग्री अफ डिसोसिएसन के हुन्छ, एकदमै धेरै हुन्छ, जसले गर्दा एक्वेस सोलुसनमा यो के हुन्छ, तुरुन्तै आयोन्सहरूमा कन्भर्ट हुन्छ। हाई इलेक्ट्रिकल कन्डक्टिभिटी, कुनै पनि एक्वेस सोलुसनको इलेक्ट्रिकल कन्डक्टिभिटी कतिवटा आयोन छ, आयोनको नम्बरमा डिपेन्ड गर्छ। स्ट्रङ एसिडको हाई डिग्री अफ डिसोसिएसन हुन्छ भनेपछि त के हुन्छ, स्ट्रङ एसिडले धेरै नम्बर अफ आयोन्स दिने रहेछ एक्वेस सोलुसनमा। त्यही भएर के भयो त, स्ट्रङ एसिडको इलेक्ट्रिकल कन्डक्टिभिटी पनि हाई भयो due to the more number of ions which are obtained from dissociation of strong acid. Low pH भनिएको छ। पिएच भनेको कति कम, पिएचले मेजर गर्छ गिभन एसिडमा अथवा गिभन केमिकल सब्सटेन्समा हाइड्रोजन आयोन H+ आयोनको कन्सन्ट्रेसन कति छ भनेर। Generally acidic solutions have low pH. Acidic सोलुसनको मतलब जुन चाहिँ सोलुसनमा हाइड्रोजन आयोन एकदमै धेरै छ, एकदमै ज्यादा छ, त्यो के हो, एसिडिक सोलुसन हो। एसिडिक सोलुसनको पिएच के हुन्छ, कम हुन्छ। त्यही भएर यो स्ट्रङ एसिड भएको हुनाले more the number of hydrogen ion will be there, so there will be low pH for strong acid. अर्को के छ हेर्नुहोस्, they are generally inorganic or mineral acid. Strong एसिडहरू generally inorganic एसिडहरू हुन्, मिनरल एसिडहरू हुन्। यो चाहिँ अर्थमा भएको डिफ्रेन्ट टाइप्सको मिनरल्सहरूबाट अब्टेन गरिन्छ। यसको इक्जाम्पलहरू हेर्नुहोस्, H2SO4 sulphuric acid, HCl hydrochloric acid, HNO3 nitric acid. यो के भयो त, some example of strong acid भयो। ओके, अब हामी नेक्स्ट पढ्छौँ। यही स्ट्रङ एसिडमा अलिकति कन्टिन्यू गरिरहेछौँ है त। यो स्ट्रङ एसिडमा हेर्नुहोस् त, एउटा पोइन्ट लेखिदिएको छु मैले, HClO4, HClO4, यसलाई भन्छौँ परक्लोरिक एसिड। यो किन मैले लेखाएको, अलिकति गाह्रो नाम छ भनेर हो? होइन। यो किन लेखाएको भने perchloric acid is the strongest inorganic acid. Inorganic एसिडहरूमा strongest known acid कुन चाहिँ हो भनेर यो क्वेसन चाहिँ सोधिरहेको हुन्छ। त्यही भएर तिमीहरूले याद गर्नु पर्यो, HClO4 भनेको परक्लोरिक एसिड हो। यो मिनरल एसिडहरूमध्ये, इनअर्ग्यानिक एसिडहरूमध्ये के हो त, सबभन्दा स्ट्रङ्गेस्ट एसिड हो। ओके, ल अब नम्बर टूमा हेरौँ त। वानमा थियो स्ट्रङ एसिड, नम्बर टूमा विक एसिड। के रहेछ विक एसिड भनेको? विक एसिड भनेको के रहेछ? Acids which ionizes feebly or partially in its aqueous solution are called weak acid.
त्यस्तो एसिडहरू जुन चाहिँ एक्वेस सोलुसनमा फिबली आयोनाइज हुन्छ, थोरै मात्रामा अलिअलि आयोनाइज हुन्छ, थोरै मात्र आयोन्सहरू बनाउँछ, त्यसलाई हामी भन्छौँ विक एसिड। विक एसिडले थोरै मात्रै आयन बनाउँछ भने के हुन्छ यसको हेर्नुहोस् त, low degree of dissociation. Weak एसिडको degree of dissociation एकदमै कम हुन्छ। लो इलेक्ट्रिकल कन्डक्टिभिटी, यिनीहरूको इलेक्ट्रिकल कन्डक्टिभिटी पनि एकदम लो हुन्छ। हाई पिएच मतलब H plus आयनको कन्सन्ट्रेसन कम हुन्छ विक एसिडमा। भनेपछि अघि मैले भनेको थिएँ जति धेरै concentration of H plus ion त्यति नै लो पिएच। यहाँनिर के भइरहेछ, H plus आयनको कन्सन्ट्रेसन कम भइरहेछ, त्यही भएर पिएचमा उल्टो हुन्छ, पिएच के हुन्छ, हाई हुन्छ, that is बेसिकतिर गयो। यो विक एसिडहरू जेनरली अर्ग्यानिक एसिड हो। विक एसिडहरू के हो, जेनरली अर्ग्यानिक एसिड हो, त्यही भएर यिनीहरूको मोलिकुलर फर्मुलामा कार्बन प्रेजेन्ट हुन्छ, carbon in their molecular formula. त्यसो भए विक एसिडको बारेमा के के जान्नु पर्यो? Low degree of dissociation, low electrical conductivity, high pH, carbon in their molecular formula, they are generally organic acid. यो कुराहरू जान्नु पर्यो हामीले विक एसिडमा। अब यो विक एसिडको केही इक्जाम्पलहरू पनि सम्झिनु पर्यो। के इक्जाम्पल छ त विक एसिडको, हेरौँ त। विक एसिडको इक्जाम्पल छ हामीसँग H2CO3, यसलाई के भन्छौँ, Carbonic acid, CARBONIC, carbonic acid. HCOOH, FORMIC, formic acid, यसलाई के भन्छौँ, Formic acid, FORMIC ACID, formic acid. यसलाई के भन्छौँ, एसिटिक एसिड, CH3COOH, के हो त, एसिटिक एसिड। यो के हो, फेनोल। यो के हो, phenol, which is also a weak acid. हामीले फर्स्टमा पढ्यौँ स्ट्रेन्थको बेसिसमा एसिडको टाइप। अब पढ्दैछौँ कहाँबाट त्यो एसिड अब्टेन गरिरहेछौँ, on the basis of source. सोर्सको बेसिसमा एसिडहरू कति टाइपको हुन्छ त्यसको बारेमा पढ्दैछौँ। On the basis of source acids are also of two types. जस्तो कि फर्स्टमा इनअर्ग्यानिक एसिड। इनअर्ग्यानिक एसिड भनेको के हो? Those acids which are obtained from minerals of earth surface and lack carbon in their molecular formula are called inorganic acid. त्यस्तो एसिडहरू जुन चाहिँ अर्थको सर्फेसमा भएको डिफ्रेन्ट टाइप्सको मिनरल्सहरूबाट अब्टेन गरिन्छ, डिफ्रेन्ट टाइप्सको खनिज पदार्थहरूबाट अब्टेन गरिन्छ, त्यसलाई भन्छौँ इनअर्ग्यानिक एसिड। इनअर्ग्यानिक एसिडको मोलिकुलर फर्मुलामा कार्बन प्रेजेन्ट हुन्छ। यसको इक्जाम्पलहरू के के हो? Sulphuric acid H2SO4, nitric acid HNO3, hydrochloric acid HCl. These are some inorganic acid. Inorganic acids are के हो? Strong acid. अरू केही पनि होइन, इनअर्ग्यानिक एसिड भनेको स्ट्रङ एसिड नै हो है त। अब हेरौँ त अर्ग्यानिक एसिड। अर्ग्यानिक एसिड हेरौँ त ल। अर्ग्यानिक एसिड्स भनेको these are the acids with carbon in their molecular formula. They have carboxylic group as their functional group. यिनीहरूमा COOH भन्ने एउटा फङ्सनल ग्रुप हुन्छ, त्यही भएर मोलिकुलर फर्मुलामा कार्बन हुने भयो। हामीले खाइने डिफ्रेन्ट टाइप्सको फ्रुटहरूमा यो अर्ग्यानिक एसिडहरू प्रेजेन्ट हुन्छ। अब यसको मैले अघि भनिसकेको छु इक्जाम्पलहरू, formic acid HCOOH, acetic acid CH3COOH, यो अक्जालिक एसिड हो, यो पनि फर्मुला सम्झिनु, COOH COOH, दुईटा COOH यसरी लिङ्क भएको हुन्छ अक्जालिक एसिडमा। यो त भए अर्ग्यानिक एसिड र इनअर्ग्यानिक एसिडको कुरा। अब हामी पढ्छौँ एसिडको प्रपर्टीहरू के हो, एसिडको प्रपर्टीहरू के हो त। ओके, प्रपर्टिज अफ एसिड हेर्नुहोस् त, यहाँनिर फर्स्टमा छ फिजिकल प्रपर्टिज। फिजिकल प्रपर्टी भनेको अपियरेन्समा कस्तो हुन्छ, टेस्टमा कस्तो हुन्छ, यसको प्रपर्टी के हो त। Most of the acid have sour taste. प्रायःजसो एसिडहरू अमिलो टेस्टको हुन्छन्। Some acids such as salicylic acid, boric acid may not have sour taste. कुनै कुनै एसिडहरू जस्तो कि बोरिक एसिड, स्यालिसाइक्लिक एसिड, यिनीहरूको चाहिँ नि अमिलो स्वाद नहुन सक्छ। But we should not consume mineral acids such as sulphuric acid for their taste because they are very harmful. अब एसिड अमिलो हुँदो रहेछ नि त, एकचोटि टेस्ट गरेर हेरौँ भनेर तपाईँहरूले यो गर्न भएन, किनकि के छ हाम्रो यो हेल्थको लागि एकदमै हार्मफुल छ, नेगेटिभ इफेक्ट पार्छ है त।
यो चाहिँ याद गर्नु पर्यो। एसिडहरू कोरोसिभ नेचरको हुन्छ, स्किन, वुड, मेटललाई प्वाल पार्न सक्छ, बर्न गर्न सक्छ। त्यही भएर एसिडको डाइरेक्ट कन्ट्याक्टमा आउनु भएन, डिफ्रेन्ट टाइप्सको प्रिकसनहरू अपनाउनु पर्यो यदि एसिड युज गर्दैछौँ ल्याबोरेटरीमा भने। ओके, यो त भयो एसिडको फिजिकल प्रपर्टिजहरू। अब हामी पढ्छौँ एसिडको केमिकल प्रपर्टिजहरू। केमिकल प्रपर्टिजहरूमा हामीले के पढ्छौँ भने एसिडले गर्ने डिफ्रेन्ट टाइप्सको रियाक्सनहरू। नम्बर 1 रियाक्सन छ acid react with active metals to liberate hydrogen gas. Active मेटल्सहरू जस्तो कि magnesium, zinc, iron, sodium, potassium, barium, यो सबै मेटलसँग रियाक्ट गरेर एसिडले हाइड्रोजन ग्यास दिन्छ। यो एउटा प्रपर्टी हो। जस्तो कि यहाँनिर H2SO4 छ, यहाँनिर म्याग्नेसियम छ। अब रियाक्सन कसरी हुन्छ यसको लागि तपाईँलाई अलिकति भ्यालेन्सीको कन्सेप्ट जान्नुपर्छ। म्याग्नेसियममा के हुन्छ, +2 चार्ज हुन्छ, सल्फेटमा -2। त्यसो भए यो म्याग्नेसियम र सल्फेट कम्बाइन हुन्छ, +2 र -2 चार्ज न्युट्रलाइज भयो, MgSO4 बन्यो, प्लस के बाँकी बस्यो त्यसमा हाइड्रोजन बस्यो। यदि तपाईँहरूलाई यो मोलिकुलर फर्मुला कसरी हो आउँदैन भने मैले एउटा भिडियो हालेको छु केमिकल फर्मुला भनेर, त्यो हेरेर सिक्न सक्नुहुन्छ। यो जिङ्कको भ्यालेन्सी कति अथवा चार्ज कति हुन्छ, +2, क्लोरिनमा चार्ज -1, हाइड्रोजनमा +1। त्यसो भए यो जिङ्क, एउटा जिङ्कमा +2 चार्ज भनेपछि यसलाई दुईवटा माइनस चार्ज चाहिन्छ, त्यही भएर क्लोरिन दुईवटा ZnCl2 भयो प्लस हाइड्रोजन। यो भयो फर्स्ट प्रपर्टी अफ एसिड। के थियो त, एसिडले मेटलसँग रियाक्ट गर्यो भने हाइड्रोजन ग्यास लिबरेट गर्छ। अर्को केमिकल प्रपर्टी के हो त, acid react with carbonate and bicarbonate of metal to liberate carbon dioxide gas along with salt and water. एसिडले मेटलको carbonate र बाइकार्बोनेटसँग रियाक्ट गर्यो भने सल्ट, कार्बन डाइअक्साइड र वाटर बनाउँछ। यो प्रपर्टी पनि तपाईहरुले याद गर्नुपर्छ। रियाक्सन के सम्झिने, म्याग्नेसियम कार्बोनेटलाई HCl सँग रियाक्ट गर्दा MgCl2, यो पनि अघि जसरी हो, जस्तो कि क्लोरिनको -1 चार्ज, म्याग्नेसियमको दुईटा प्लस चार्ज। म्याग्नेसियमको दुईटा प्लस चार्ज छ भनेपछि यसलाई दुईटै माइनस चार्ज चाहिन्छ, एउटा क्लोरिनले त एउटा मात्र माइनस दिन सक्छ, त्यही भएर दुईटा क्लोरिन युज हुन्छ यहाँनिर MgCl2। अब बाँकी बस्यो कार्बन डाइअक्साइड अनि वाटर, यो त हाम्रो के भयो, सधैँ आउने बाई प्रोडक्ट भयो, यो प्रोडक्ट फिक्स भयो। कुन चाहिँ सल्ट बन्छ भन्ने कुरा मात्रै हामीले एसिड र गिभन मेटल कार्बोनेट अथवा बाइकार्बोनेट हेरेर आइडेन्टिफाई गर्नु पर्यो। यो रियाक्सनहरू सबै याद गर्नु पर्यो है तपाईहरुले। अब ओके, यो त भइसक्यो है। हेरौँ त न्युट्रलाइजेसन रियाक्सन भन्दा अगाडि एसिडको रियाक्सन बाइकार्बोनेटसँग एउटा पनि यहाँ लेखाइदिएको छु, यो पनि याद गरे राम्रो है त। HCl acid हो, क्याल्सियम बाइकार्बोनेट यो भइहाल्यो। क्याल्सियम र क्लोराइड के बन्छ, CaCl2, water र CO2। यो पनि बाइकार्बोनेटको रियाक्सन एसिडसँग हो, जसले गर्दा सल्ट, वाटर र कार्बन डाइअक्साइड बन्यो। अब अर्को न्युट्रलाइजेसन रियाक्सन, यो चाहिँ क्वेसन नै सोध्छ एक्जाममा, डिफाइन न्युट्रलाइजेसन रियाक्सन भनेर तपाईहरुले जान्नु पर्यो, पढ्दै आएको चिज पनि हो। एसिडले बेससँग रियाक्ट गर्दा सल्ट र वाटर बन्छ, यसैलाई हामी न्युट्रलाइजेसन रियाक्सन भन्छौँ। The reaction of acid and base to form salt and water is called neutralization reaction. Acid र बेस बीचको रियाक्सन जसबाट सल्ट र वाटर फर्म हुन्छ त्यसलाई हामी भन्छौँ न्युट्रलाइजेसन रियाक्सन। यो त सबैले बुझ्नुभयो हैन। अब यसको इक्जाम्पल पनि हेरौँ। यो एउटा बेस हो NaOH, यो HCl के हो, एउटा एसिड हो। अब सिम्पल छ यसको रियाक्सन सम्झिने तरिका पनि। एसिडले H plus ion दिन्छ, एकचोटि हेरौँ है त। एसिडले H plus ion दिन्छ, H plus ion दिन्छ, हाइड्रोजनमा प्लस आएपछि क्लोरिनमा माइनस चार्ज, बेसले OH माइनस आयन दिन्छ, यतापट्टि के हुन्छ प्लस चार्ज। अब प्लस माइनस कम्बाइन गरिदिनुहोस्, यो Na plus र Cl minus के बन्यो NaCl, H plus OH minus के बन्यो वाटर बन्यो। यसरी यो रियाक्सनहरू सजिलै याद गर्न सकिन्छ है त। हामीले पढ्यौँ न्युट्रलाइजेसन रियाक्सनको बारेमा पनि। यो न्युट्रलाइजेसन रियाक्सनको अर्को इक्जाम्पल पनि यहाँ लेखिदिएको छु, जस्तो कि इक्जाम्पल हेरिहालौँ। क्याल्सियम हाइड्रोक्साइड एउटा बेस भयो, H2SO4 एउटा एसिड भयो।
क्याल्सियममा +2 चार्ज, सल्फेटमा -2, यो र यो मिलेर क्याल्सियम सल्फेट बनायो। रिमेनिङ पार्टले के बनायो त? वाटर फर्म गर्यो। यो भयो एसिडको केही रियाक्सनहरू जुन चाहिँ इम्पोर्टेन्ट छ, इक्जाममा आउन सक्छ। यो सबै याद गर्नु पर्यो तपाईँहरूले। अब इफेक्ट इन इन्डिकेटर, इन्डिकेटरमा इफेक्ट के हुन्छ? फर्स्टमा बुझ्नु पर्यो यो इन्डिकेटर भनेको के रहेछ। Indicators are the chemical which show specific color for specific chemical. Due to this color we can identify particular chemicals easily. यसरी बुझ्नु न, सिम्पल इन्डिकेटर भनेको त्यस्तो केमिकल सब्सटेन्सहरू जसले कुनै एउटा स्पेसिफिक केमिकलमा स्पेसिफिक कलर दिन्छ, जसले गर्दा हामी त्यो कलरलाई आधार मानेर कलर हेरेर त्यो हाम्रो गिभन सब्सटेन्स चाहिँ यो रहेछ है त, एसिड रहेछ, बेस रहेछ अथवा न्युट्रल रहेछ भनेर हामीले भन्न सक्छौँ। अहिले हामी कुरा गरिरहेछौँ एसिडको, त्यही भएर एसिडमा फोकस गर्छौँ। बेस पढ्दा पनि यो पार्ट मैले भनिदिइहाल्छु, बेसमा चाहिँ कस्तो कलर दिन्छ भनेर। For an acid following color appears. Acid छ भने लिटमस पेपर रेड कलर हुन्छ। एसिड छ भने के हुन्छ? लिटमस पेपर रेड कलरमा अपियर हुन्छ। मिथाइल अरेन्ज पनि रेड कलर हुन्छ। यो फेनोल्फ्थालिन भन्ने इन्डिकेटर चाहिँ के हुन्छ? कलरलेस हुन्छ एसिडिक मिडियममा। फेनोल्फ्थालिन भन्ने इन्डिकेटर के हुन्छ? कलरलेस हुन्छ। ओके, यो चाहिँ तपाईँहरूले याद गर्नु पर्यो, डाटाबेस चिज हो। अब हामी लास्टमा आइसकेका छौँ। एसिडको कुनै दुईटा युज लेख्नुहोस् भनेर कहिलेकाहीँ इक्जाममा सोधिन्छ। यसको लागि सिम्पल दुईटा युज याद गर्ने अथवा याद पनि गर्नु पर्दैन, जस्ट एकचोटि पढेपछि भइहाल्यो। डिफ्रेन्ट टाइपको एसिड हामीले डिफ्रेन्ट टाइपको खानेकुराबाट पाउँछौँ, जसको हाम्रो लागि के छ? बेनिफिट छ क्या। जस्तै we use different type of organic acid through food. For example, we consume citric acid from citrus fruit like orange, tomato, lemon etcetera. Citric acid खाइरहेको हुन्छौँ हामीले अमिलो चिजहरूबाट, कागतीहरू, ओरेन्जहरू, टोमेटोहरू, यो सबैबाट। त्यसपछि ल्याक्टिक एसिड पाउँछौँ हामीले मिल्क खाँदाखेरि। Acid also act as medicine. एसिडहरूलाई हामी मेडिसिनको रूपमा डिफ्रेन्ट टाइपको डिजिजको ट्रिटमेन्टमा पनि युज गर्छौँ। जस्तो कि हेर्नुहोस् त, एस्कर्बिक एसिड युज गरिन्छ स्कर्भी भन्ने डिजिजबाट बच्नको लागि। स्कर्भी भनेको ब्लिडिङ गम्स, स्पेसली तितसँग रिलेटेड डिजिज, जसमा चाहिँ दाँतबाट के आउँछ? गिजाबाट रगत बग्छ है त। यो डिजिजमा भिटामिन सीको कमी भएको हुन्छ। एस्कर्बिक एसिड भनेकै भिटामिन सीको सप्लिमेन्ट हो। त्यही भएर भिटामिन सी सप्लाई गर्ने हुनाले यो डिजिजबाट बच्नको लागि एस्कर्बिक एसिड युज गर्छौँ। अर्को के छ? Salicylic acid use as food preservative. खानेकुराहरू प्रिजर्भ गरेर राख्न, जोगाएर राख्न, डिफ्रेन्ट टाइप्सको एन्टिसेप्टिकको रूपमा पनि युज गरिन्छ। टुथपेस्टमा डिफ्रेन्ट टाइप्सको जर्म्सहरूबाट हाम्रो टुथपेस्टमा युज गरिन्छ, जसले गर्दा हाम्रो तितलाई के गर्न सकियोस्? बचाएर राख्न सकियोस्। ओके, यसरी हामीले एसिडको पार्ट सबै नै भ्याइसक्यौँ। अब हामी नेक्स्ट भिडियोमा पढ्छौँ बेसको बारेमा है त। एसिडको बारेमा यदि तपाईँहरूले जान्नु पर्यो, यदि फर्स्टको भिडियो हेर्नुभएको छैन भने त्यो पनि हेर्नुहोस्। एसिडको बारेमा योभन्दा तपाईँहरूले धेरै केही पनि जान्नु पर्दैन। मैले जति कुरा पढाएको छु त्यो चाहिँ राम्रोसँग पढेर नोट बनाएर गर्नुहोला है त। यदि भिडियो मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, च्यानललाई सेयर र सब्सक्राइब गरिदिनु होला। त्यसपछि अरू पनि टपिकहरू तपाईँको क्लास 10को साइन्सको, फिजिक्सको हुनसक्छ, बायोलोजीको हुनसक्छ, केमिस्ट्रीको, कुनै च्याप्टर गाह्रो लागेको छ, त्यसमा भिडियो बनाउनु पर्छ भने कमेन्टमा लेख्नुहोला, म त्यसमा भिडियो बनाउनको लागि कोसिस गर्नेछु। Okay, thank you so much.